छोरी रुनु भयो कि कस्तो इमोसनल। चाइनिज सासु आमा अनि नेपाली बुहारी भएर अब चाहिँ हामी बिहे पार्टी खान जान लागेको। अनि यहाँ रहेको छ हाम्रो सानो बाबु। हामी तिनजना जान्छौँ आज चाहिँ। यता गाउँघरको चलन चाहिँ पहिला भोज खुवाउने सबै समेटलाई, त्यसपछि मात्र बिहे। अनि आज चाहिँ भोज खाने दिन हो, त्यसपछि बिहे हुन्छ। अब चाहिँ सबैजना ग्रुप हामी बसमा चढेर जानुपर्ने हुन्छ अब पार्टी प्लेसतिर। सबै आफन्तहरू आइसक्नु भएको छ यहाँनिर। यसरी सबै भेला भएर बसमा चढेर जाने। यो दुईवटा बस आएछ यहाँनिर, एउटा यहाँ छ अनि अर्कोतिर यहाँ छ। अनि यतातिर बिहेमा साडीहरू लाउने चलन छैन, यसरी नर्मल कपडै लाउने गर्नुहुन्छ, सजिलो। ल अब चाहिँ हामी बसमा जाँदैछौँ। घाम फेरि कति चर्केको। बसमा एसी रहेछ, कस्तो चिसो भित्र त। यस्तो छ बसको सिट। आदि चाहिँ त्यता हुनुहुन्छ, उहाँहरू चाहिँ अर्को बसमा जानुहुन्छ। ल हामी चाहिँ यता बस्यो। ल अब चाहिँ हामी हिँड्यौँ। यता देख्न सक्नुहुन्छ सबै एक बस हुनुभयो। ल हामीहरू आइपुग्यौँ, एक घन्टा लाग्यो बाटोमा आउनलाई यहाँसम्म।
他叫他那你，他这不特意的，这抢一包包包，这还也包不了的。
अब हामी भित्र जाँदैछौँ।
哎，那这可以，光跑也叫我刷。
उहाँ चाहिँ दुलहाको परिवार यसरी यो उस लगाउनुहुन्छ उहाँहरूले चाहिँ यस्तो खालको यो रातो उस रिबन। वा कस्तो दामी। वा हेर्नु न भित्रपट्टि त कस्तो राम्रो डेकोरेसन। हाई हेलो। उहाँ चाहिँ दुलहीको आमा हुनुहुन्छ है। दुलही चाहिँ उहाँ फोटो उहाँहरूले अगाडि नै यसरी फोटोसुट गर्नुहुन्छ अनि यसरी देखाउनुहुन्छ। यो चाहिँ डेकोरेसन रहेको छ, कस्तो दामीले सजाउनु भएको। यो माथिको झुम्मर हेर्नु न कस्तो दामी। उहाँ दुलही उता हुनुहुन्छ। यो चाहिँ डेकोरेसन पार्ट हो। म नि जान्छु ल हिम्मत जुटाएर। हाई, नि हाओ।
Hello，Hello，
我是外国人。
哦，外国人，哦，我听这人说了。
呀呀，यो त सजिँदैन छ। कस्तो राम्रो उहाँको ड्रेस। फोटोसुट हुँदैछ यतातिर। उहाँहरूको चाहिँ पहिला नै कति धेरै पनि फोटोसुट हुन्छ अनि अहिले चाहिँ यो उसमा स्लाइडहरूमा देखाइराख्नु भएको हुन्छ अनि आज नै हुन्छ। हेर्नु न रोज कस्तो राम्रो। यो चाहिँ बियर हो अनि यतातिर चक्लेट छ, यहाँनिर केक छ। अब चाहिँ खानेकुराहरू यसरी बिस्तारै आउँछ अनि यो प्लेटहरू चाहिँ यस्तो दिनुहुन्छ अनि आफैले यसरी धुनुपर्छ। हाम्रो बाबुले नि चेयर पाइहाल्यो, उसको लागि नै रहेछ चेयर। अहिले चाहिँ सबैजना आइसक्नुभयो। अब चाहिँ खाना खाने बेला भइसकेको छ। यहाँ चाहिँ दुईवटै परिवारको आउनु हुँदो रहेछ, दुलापतिको अनि दुलैपतिको। अनि एकदमै धेरैजना आउनु भइसक्यो अहिले, त देख्न सक्नुहुन्छ। यता लाइट पनि बालिराख्नु भएको छ सबै टेबलमा।
现在有请酒店的工作人员全场。
दुलही आउनुभयो। उहाँ चाहिँ दुलहीको आमा अनि उहाँ चाहिँ बुवा
好，小时候妈妈给你扎小辫儿，在今天为你理头纱，给妈妈一个拥抱吧。
आमा हग गर्नुभयो।
来吧，姑娘，转过身来，挽起老爸的 臂膀。
बुवा हेर्नु न, बुवा रुनु भएको
各位，咱掌声有请新娘幸福入场。
बिचरा बुवा त रुँदै हुनुहुन्छ, कस्तो इमोसनल। यसरी लानुभयो माथि।
一下，大家带给你掌声的祝福。首先有请新郎向岳父深鞠一躬。
您的祝福。
दुलहीको बुवाले भान्जालाई हात दिनुभयो छोरीको।
各位，把掌声送给父亲好吗？
हेर्न रुनु भयो के कस्तो emotional.
同时把掌声送给全天下的父亲，祝愿你幸福安康。来吧，姑娘，咱给老爸一个拥抱吧。
बुवा छोरी रुनु भयो कि कस्तो इमोसनल।
有请老爸落座观礼。那么你一定要好好的爱他，更要好好的懂他，因为懂比爱更重要。如果你能信守这份承诺，请将捧花送给你的新娘。
फुल
亲爱的，人间爱情就像一朵花，想要种鲜花，手上难免长泥巴。大风戏子不开。
इङ्गेजमेन्ट भयो, रिङ लगाइदिनु भयो एकअर्कालाई।
戒指。
दुलाको र दुलहीको बुवा र आमा आउनुभयो। उहाँहरू चाहिँ सम्झिने सम्झिने सम्झे सम्झे।
多么幸福的爸爸和妈妈！那么，
यो चाहिँ एक प्रकारको समुद्री खानेकुरा अरे। यो चाहिँ एकदमै महँगो पर्छ अरे। यसलाई चाहिँ यस्तो बिहेहरूमा मात्र खान पाइन्छ। यो खान्छु ल।
还掺和了，上手来，夸夸来。你看那屋顶上站起来，再给你掺和掺和的，这掺和。
हेर्दा त त्यति खाउ खाउ लाग्दैन, मिठो
你这不看着干起来，我这，你夸夸半天。
super.
哎，绿着那炕上就跟兜里干好的了。哎，你这不 看着了，还 头上出来 搂着，啊，我还，
यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो अरे यता त्यसो भन्नुहुन्छ। आमाले चाहिँ मासु योमा रोल गरेर दिनुभयो।
这肉不好吃。
खानेकुराहरू कति धेरै आउँदैछ, मिठो मिठो छ सबै।
你那个骨头中的来了，你也不找，你这个骨头不找，这张是拿 这个骨头中的，这个肉。
किन मासुको हड्डी सबैजनाले खाँदै हुनुहुन्छ। यसरी बिस्तारै आउँछ यो केक गर्दै। यो पोर्कको मासु अनि यसरी केकमा राखेर। वाह, अहिले चाहिँ कपडा चेन्ज गरेर आउनुभयो उहाँहरूले, के अरे chess गर्न सबैजनालाई।
恭喜现场的朋友 继续用餐，新婚喜宴继续进行。
अब चाहिँ सबैजना खाएर जान थाल्नुभयो। बाई बाई।
新娘子，新娘子。
By by. उहाँ ड्रेस चेन्ज गरिसक्नुभयो है, बाई बाई। उहाँहरू चाहिँ हाम्रो आफन्त, उहाँहरू पनि हाम्रो बहिनी पर्नुहुन्छ। खानेकुराहरू सबै मिठो थियो अनि एकदमै रमाइलो भयो। यसरी नै भोज खुवाउनुहुन्छ आज चाहिँ। अनि अब भोलि चाहिँ हजुरहरूलाई झन् स्पेसल बिहे देखाउँछु म। अब भोलि चाहिँ दुलाको घरबाट दुलैलाई लिन आउनुहुन्छ अनि घर लानुहुन्छ, त्यो भिडियो पनि म हाल्छु। हजुरहरूलाई के कस्तो लाग्यो? अब चाहिँ हामी सबैजना घर जान्छौँ। ए सबैजना घर लाग्नुभयो खानासाना खाएर।